नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको franchise Nepal Premier League NPL Mangsir 15 अर्थात् शनिबारदेखि सुरु हुँदैछ। बहुप्रतीक्षित लिगको उद्घाटनका लागि क्यानले सबै तयारी पुरा गरिसकेको जनाएको छ भने दिउँसो 12:15 मा हुने उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्सले प्रतिस्पर्धा गर्नेछन्। 18 दिनसम्म चल्ने लिगमा कुल 32 खेल हुनेछन् भने शनिबारदेखि पुरै नेपाल क्रिकेटमै हुने भएको छ। लिग सुरु हुनु पूर्व नै चुलिएको एनपिएलको चर्चाले फाइनल हुने दिन पुस 6 गतेसम्म निरन्तरता पाउने पक्का छ। 6 महिना अघि एनपिएल हुने निश्चित भएसँगै सहभागी 8 टिमको नाम सार्वजनिक गर्नेदेखि टिमका मालिक हुँदै मार्की प्लेयर र खेलाडी अक्सनसम्म एउटा हाइप बनाइसकेको एनपिएलमा विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर कालापत्थरको ढुङ्गा जडित ट्रफी अनावरणले प्रतियोगिताको थप उचाइ बढाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा परिसरबाट ट्रफी अनावरण गर्नुले खेलाडी र दर्शक मात्रै नभई एनपिएललाई लिएर राज्य पनि उत्साहित रहेको पुष्टि गरेको छ। अझ राष्ट्रको कार्यकारीले नै एनपिएलले पर्यटन प्रवर्धन र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग मिलेको बताएपछि एनपिएलको महत्त्व झन बढेको छ।
एनपिएल जस्तो प्रतियोगिताले पर्यटन प्रवर्धन गर्ने र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग पुर्याउनेछ, पुर्याइआएको पनि छ।
लिगका सबै खेलहरू त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने भएपछि क्यानले मैदानको स्तरोन्नति गरेसँगै स्वरूप नै परिवर्तन भइसकेको छ। एनपिएलमा ठूलो प्रायोजक पाएको क्यानले प्रतियोगिताकै लागि भनेर पिचमा लगानी र मेहनत दुवै गरेको छ। बङ्गलादेशका क्युरेटरको नेतृत्वमा 8वटा पिचलाई स्तरीय बनाएको छ। दर्शक र मैदान बीचको बारलाई सारेर बाउन्ड्री लाइन पनि बढाएको छ। साथै आउटफिल्ड पनि निकै राम्रो देखिएको छ। पहिलो पटक डिजिटल स्कोरबोर्ड राखिँदा यो पटक मैदान पुग्ने दर्शकले केही हदसम्म भए पनि मैदानको स्वरूप परिवर्तन भएको महसुस गर्नेछन्।
मेबी फर्स्ट बल ड्रप हुन्छ, त्योभन्दा अगाडिसम्म नेपालमा तयारी नै हुन्छ। मलाई लाग्छ अन पेपर 99% सबै काम हामीले सम्पन्न गरिसकेका छौँ। जो पर्दाभित्र भित्रभित्रै एनपिएलको एउटा कोर टिम छ, गभर्निङ काउन्सिल पारस खड्का, पदम खड्का र सुदीप शर्मा, तीनजनाको अधिकार सम्पन्न एउटा टिम छ। उहाँहरूले चाहिँ धेरै मेहनत गरेर नेपाली क्रिकेटका सबै साथीहरूसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ। सबै कुराको तयारी भएको छ।
विशेष गरी क्यानले यो पटक दर्शकको सुरक्षालाई ध्यान दिएको देखिन्छ। साधारण प्याराफिटतर्फ पहिलो पटक जोन छुट्याएर टिकट बिक्री गरेको क्यानले 4 जोनका लागि अलग अलग गेट बनाएको छ। त्यस्तै पहिलो पटक त्रिवी क्रिकेट मैदानमा भिआइपी टिकटको पनि व्यवस्था गरिएको छ। भिआइपी दर्शकतर्फ दुई ठाउँमा 1-1 हजार गरी 2000 क्षमताको सिटको व्यवस्था गरिएको छ। यद्यपि क्यानले 1200सम्म मात्रै टिकट बेच्ने जनाएको छ। पहिलो पटक दर्शकका लागि सिट राखिँदा यसलाई पनि ठूलो परिवर्तनका रूपमा क्यानले अर्थ्याएको छ। त्यस्तै साधारणतर्फ 10,000सम्म दर्शक अट्ने क्षमता रहेको छ। लिगको पहिलो खेलका लागि सबै टिकट बिक्री भइसकेको क्यानले जनाएको छ। यसले पनि एनपिएलप्रति नेपाली खेल समर्थकको आकर्षण कति छ भन्ने दर्शाएको छ। उद्घाटन खेलका लागि साधारणतर्फ 300 र भिआइपीतर्फ 700 रुपियाँ टिकट दर तोकिएको क्यानले लिगका अन्य खेलका लागि 300 र 500 तथा प्लेअफ खेलको दिन 500 र 700 रुपियाँ टिकट दर तोकेको छ। फाइनल खेलका लागि भने 500 र 1000 रुपियाँ टिकट दर तोकिएको छ। त्यस्तै दर्शकको आकर्षणका लागि सिजनल पासमा 20% छुट गरी साधारणतर्फ 4480 रुपियाँ निर्धारण गरेको छ। भिआइपीतर्फ भने 8240 रुपियाँ राखिएको छ। घरैमा बसेर हेर्नका लागि पनि क्यानले अन्तर्राष्ट्रिय टेलिभिजन ब्रोडकास्ट र डिजिटल प्लेटफर्मको व्यवस्था गरिसकेको छ। क्यानले एनपिएलको अन्तर्राष्ट्रिय प्रसारणका लागि विश्व चर्चित टेलिभिजन च्यानल स्टार स्पोर्ट्ससँग सम्झौता गरेको छ भने युट्युब वा इन्टरनेटमा फ्यानकोड च्यानलबाट हेर्न सकिनेछ। नेपालको हकमा भने डिजिटल स्ट्रिमिङ अधिकार डिस होमले प्राप्त गर्दा डिस होम गो एप र एक्सन स्पोर्ट्स एचडी युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुनेछ। पहिलो पटक हुन लागेको एनपिएलमा विश्व क्रिकेटमा तहल्का मचाइसकेका चर्चित खेलाडीहरू समेत सहभागी हुँदैछन्। प्रत्येक फ्रेन्चाइज टोलीले 6 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न पाउने भए पनि मैदानमा भने 4 विदेशी खेलाडी मात्र उतार्न पाइने प्रावधान छ। फलत एसोसिएट क्रिकेटका बादशाहदेखि विश्व क्रिकेटमा चर्चा बटुलिसकेका खेलाडीहरूसम्मलाई यो पटक घरेलु मैदानमै नेपाली क्रिकेट समर्थकले देख्न पाउनेछन्। एनपिएलमा भारतका चर्चित खेलाडी शिखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिल, विश्वविजेता पाकिस्तानी खेलाडी सोहिल तनवीर जस्ता चर्चित विदेशी अनुहार रहेका छन्। एनपिएलका 5 टोलीले विदेशी प्रशिक्षक समेत अनुबन्ध गरेका छन्। एनपिएलमा विदेशी खेलाडी र प्रशिक्षक मात्रै नभई 6 जना चर्चित विदेशी कमेन्टेटरले खेलको कमेन्ट्री गर्नेछन्। आयरल्यान्डका Andrew Leonard, HD Ackerman, Darren Gough, Sridhar Shriram, Monali Patel र मिखाइल बासबानीको कमेन्ट्री सुन्न सकिनेछ। एन्ड्रुको आवाज नेपाली क्रिकेट र समर्थकले घरेलु मैदानमा सुनिरहेकै भए पनि बाँकी कमेन्टेटरलाई पनि पहिलो पटक एनपिएलमा सुन्न पाउनेछन्। नेपाली क्रिकेटकै इतिहासमा पहिलो पटक प्रतियोगिताको उत्कृष्ट एक नेपाली खेलाडीलाई कार प्रदान गरिने भएको छ। यो घोषणाले नेपाली खेलाडीलाई थप हौसला प्रदान गरेको छ। एनपिएलले मार्की खेलाडीदेखि अक्सन र ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गर्दा नेपाली क्रिकेटरको आर्थिक स्थिति बलियो मात्रै बनेको छैन कि खेलाडीको आत्मविश्वास समेत बढेको छ।
अनि I guess it's one of the dream come true moment for me as well to have feature in our own franchise league.
Nepal premier लिगमा एकदमै डिफ्रेन्स छ। अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुकै हेर्नुहुन्छ, I think एनपिएलको मात्र कुरा छ।
एनपिएलले देशमा खेलकुदको माहौल बढाउँदा नेपाली क्रिकेटको महाकुम्भकै रूपमा स्थापित हुन पुगेको छ, जसले नेपाली क्रिकेट समर्थकमा उत्साहका साथै रौनकता पनि थपेको छ।